अञ्जना लामाको हत्या किन भयो भन्ने विषयमा अहिले धेरै चासो बढिरहेको छ। सायद धेरैलाई थाहा नहुन सक्छ, अञ्जनाको हत्या हुनुको लगभग 4-5 वटा मुख्य कारणहरू छन्, जुन कारणले भर्खरै लाउलाउ र खाउखाउको उमेरमा एक विवाहित महिला आफ्नै जेठाजुबाट मारिएकी छिन्। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध गर्छु। आखिर के कारण हुन सक्छ त अञ्जनालाई यसरी निर्मम तरिकाले मार्नुपर्ने? पहिलो नम्बरमा रहेको छ जेठाजु र जेठानीले धेरै पटक पटक क्यानाडा नजाऊ भन्ने विषयमा झगडा गरेको, यो कुरा पनि बाहिर आएको छ। तिमी बिग्रेर हिँडेकी केटी, तिमी चञ्चले छौ, तिमी क्यानाडा नजाऊ भन्ने विषयमा दिनहुँ जसो प्राय झगडा हुने कुरा बाहिरिएको छ। दर्शकवृन्द, त्यस्तै दोस्रो नम्बरमा रहेको छ घर परिवारमा कुल र जातपातको विषयमा पनि पटक पटक बहस हुँदै आएको थियो। तिमी तामाङनी हो, तिम्रो जात मिलेन, हाम्रो कुलमा अलिकति यताउति छुने छैन, मिल्दैन भन्ने कुरामा पनि बहस हुँदै आएको थियो। हाम्रो कुल नमिलेपछि अलिकति दशा लाग्ने हुन्छ भन्ने किसिमको कुरामा पनि पटक पटक झगडा र खटपट हुने सार्वजनिक भएको छ। दर्शकवृन्द, त्यस्तै तेस्रो नम्बरमा रहेको छ एकदमै महत्त्वपूर्ण कुरा, अञ्जना लामा क्यानाडा जाने तयारीमा थिइन्। अञ्जना राम्री छे, चञ्चल छे, बोल्न सक्छ, काम गर्न सक्छ, क्यानाडा जान लाग्यो, पैसा कमाउँछ र हामीलाई हेर्दैन तेर्दैन जस्तो किसिमको पारिवारिक लोभ लालच पनि स्पष्ट देखिन्छ। त्यस्तै चौथो नम्बरमा अञ्जना लामाको जेठाजु उज्जवल महत डिप्रेसनमा पर्नु, विगत लामो समयदेखि उनी डिप्रेसनमा छन् भन्ने कुरा पनि बाहिरिएको थियो। हत्यारा उज्जवल महतको मानसिक अवस्था असन्तुलन भएको भनी पूजाआजा, मठ मन्दिर र धामी झाँक्रीलाई देखाएको भने पनि चिकित्सक रूपमा कुनै पनि सल्लाह सुझाव र प्रमाणहरू सार्वजनिक भएका छैनन्। अञ्जना लामाको हत्याकाण्डमा विभिन्न कुराहरू बाहिर निस्के र उनको श्रीमान पहिलो पटक मिडियामा आएपछि उनले अलिकति फरक धारणा पनि आफ्नो दाईको बारेमा खोलेका हुन्। यदि कुनै मान्छे डिप्रेसनमा गएको छ भने त्यो व्यक्ति हत्यासम्म गर्न सक्ने सम्भावना भने निकै नै न्यून रहेको हुन्छ। अञ्जना लामाको हत्या गर्नेमा उनको अर्कै उद्देश्य भएको उनले दाबी गरेका छन्। यदि कुनै पनि मान्छे हत्या गरिसकेपछि आफ्नो आमालाई मैले बुहारीलाई मारे काटे भनेर प्रहरी बोलाइदिनु भनेर अनुरोध गर्दैन। कुनै पनि मानसिकता गुमेको व्यक्ति यस्तो गर्न सक्दैन, किनकि त्यस्तो व्यक्तिमा यो किसिमको मानसिकता हुँदै हुँदैन। यस्तो काम गर्न नर्मल मानसिक भएको व्यक्तिले मात्र सक्छ। अझै बुझ्नुपर्ने कुरा के छ भने उज्जवलको आमा अञ्जनाको सासू बनाउँदोले पनि झुटो बोलिरहेको हामीले धेरैजनाले अड्कल गर्न सक्छौँ। अञ्जना लामाको श्रीमान पहिलो पटक मिडियामा आएर आफ्नो श्रीमतीप्रति आफ्नै दाजुले धेरै पहिलेदेखिको रिस पोखेको भन्ने कुरा पनि उल्लेख गरेका छन्। अञ्जना लामालाई परिवारले योजनाबद्ध रूपमा मारेको भन्ने कुरा आइरहेको छ। होइन भने डिप्रेसनमा भएको कुनै पनि व्यक्तिले यस्तो हरकत गर्न भने खासै नसुहाउँदो पनि सुनिन्छ। यदि डिप्रेसनमा परेको मान्छे छ भने त्यसले जुनै व्यक्तिलाई मार्दै हिँड्ने हो र कडा रूपमा छानबिन हुनुपर्छ र त्यो व्यक्ति जसले अञ्जनाको हत्या गरेको छ त्यसलाई त्यसमा संलग्न भएका कुनै पनि व्यक्तिलाई छाड्नु हुँदैन। अञ्जना लामाको यसरी निर्मम हत्या गर्नुमा हामीले केही कारणहरू उल्लेख गराएका छौँ। दर्शकवृन्द, तपाईँलाई थाहा भएको कुनै पनि कारण छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला र अञ्जनाको हत्या गर्ने त्यो व्यक्तिलाई कस्तो सजाय हुनुपर्छ तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै।